स्वागत छ दर्शकवृन्दहरू, यहाँहरू सबैजनालाई हाम्रो यस युट्युब च्यानल सेयर सेवामा। आज हामी तपाईहरुलाई नेपालको अहिलेको एकदम आक्रामक रूपमा चाहिँ आफ्नो व्यवसाय विस्तार गरिरहेको वाणिज्य बैंक एनआईसी एसियाको आधारभूत तथा प्राविधिक विश्लेषण कस्तो रहेको छ त्यसको बारेमा हामी तपाईहरुलाई यस भिडियोमा जानकारी दिने प्रयास गर्नेछौँ। आशा छ यहाँहरूलाई यो भिडियो मनपर्नेछ। र यदि अहिले तपाईहरुले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ। लाइक, सेयर एन्ड कमेन्टको हामी आशा गर्दछौँ। ल आउनुहोस् अब यो भिडियो हामी सुरु गरौँ। अहिले चाहिँ सेयर बजारमा हामी उछाल आइरहेको देख्न सकिन्छ। बिमा, लघुवित्त, उत्पादन तथा प्रशोधन तथा अन्य सेक्टरमा राम्रै रौनक आएको छ भने बैंकिङ सेक्टरमा सोचे अनुरूपको गति देखिँदैन। अधिकांश लगानीकर्ताहरू बैंकिङ सेक्टरमा पुल आउन अझै बाँकी रहेको ठान्दछन्, त्यसपछि मात्र वास्तविक बुल आउने उनीहरूको निष्कर्ष छ। अहिले पनि हामीले बैंकिङ सेक्टरको बजार मूल्य हेऱ्यौँ भने अधिकांशको अन्डर भ्यालुड नै हामी पाउँछौँ। यही सन्दर्भमा आज हामीले एनआईसी एसिया बैंकको आधारभूत तथा प्राविधिक पक्षलाई चिरफार गर्ने प्रयास गरेका छौँ। आउनुहोस् पहिला आधारभूत विश्लेषणबाट सुरु गरौँ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत 26वटा वाणिज्य बैंकहरूमध्ये वर्तमान अवस्थामा आक्रामक रूपमा कर्जा प्रवाह तथा व्यवसाय विस्तार गरिरहेको बैंकका रूपमा एनआईसी एसिया बैंक परिचित छ। यसले आक्रामक व्यवसाय विस्तार सँगसँगै लगानीकर्तालाई राम्रो प्रतिफल पनि दिँदै आइरहेको छ। चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्ममा बैंकले 2 अर्ब 6 करोड रुपियाँ खुद नाफा कमाएको छ र उसको 11 अर्ब 56 करोड 40 लाख चुक्ता पुँजी रहेको छ। यसरी हेर्दा यसको वार्षिकीकृत प्रति सेयर आम्दानी EPS 35.64 हुन आउँछ। बैंकको जगेडा कोषमा 7 अर्ब 66 करोड 94 लाख रुपियाँ रहेको छ भने सो अवधिसम्म बैंकको वितरणयोग्य मुनाफा 72 करोड 81 लाख 94 हजार रुपियाँ रहेको छ। हिजो बिहिबारको अन्तिम कारोबार मूल्यअनुसार बैंकको PE ratio हामीले हेर्ने भने 24.40 रहेको छ र यो हामीले यसलाई अन्डर भ्यालुड नै मान्नुपर्छ। हुन त अरू बैंकहरूको योभन्दा नि कम छ, तर पनि यसलाई पनि हामीले त्यति धेरै मान्न सकिँदैन, यो पनि ठिकै PE ratio रहेको छ। त्यसै बैंकको रिटर्न अन इक्विटी ROE 21.43% रहेको छ भने बुक भ्यालु 166.32 रहेको छ। बैंकको 120 दिनको औसत मूल्य 834.80 रुपियाँ रहेको छ। 76-77मा 19% बोनस र 1% नगद लाभांश गरी जम्मा 20% लाभांश बाँडेको यस बैंकको विगत 10 वर्षको लाभांश इतिहास हामीले हेर्ने हो भने यसले औसतमा लाभांश 24% दिएको छ प्रति वर्ष। 1 खरबभन्दा बढी बजार पुँजीकरण भएको यस बैंकको आउटस्ट्यान्डिङ सेयर 11 करोड 56 लाख 40 हजार रहेको छ। यसरी हामी आधारभूत विश्लेषणमा हेर्दाखेरि बैंकको चाहिँ अवस्था एकदम स्ट्रङ देखिन्छ। त्यसै गरी हामी यसको प्राविधिक विश्लेषण पनि हेरौँ, कस्तो छ त्यसको प्राविधिक अवस्था। ट्रेडिङ गर्न हामी प्राविधिक विश्लेषण हेर्छौँ र यसमा हामी विभिन्न इन्डिकेटर सूचकहरू हामीले प्रयोग गर्छौँ। आज हामीले तीनवटा सूचक हामी यहाँ प्रयोग गरेका छौँ, RSI, MACD र बोलिङ्गर ब्यान्ड। यसको RSI ले के भन्छ त हामी त्यता जाउँ। RSI भनेको स्टकको आवेग अथवा मोमेन्टम जाँच्ने सूचक हो। मूल्यको गति तथा मात्राको आधारमा स्टक ओभरबट छ कि ओभरसोल्ड छ वा न्युट्रल छ भन्ने कुराको जानकारी RSI इन्डिकेटरले दिन्छ। RSI लाई साधारणतया 14 दिनको समय सीमामा 0 देखि 100 बिचको स्केलमा प्रयोग गरिन्छ। यसको 30 भन्दा तललाई ओभरसोल्ड क्षेत्र र 70 भन्दा माथिलाई ओभरबट क्षेत्र र 50लाई न्युट्रल जोन भनिन्छ। हाल एनआईसी एसियाको RSI अङ्क 46.83 रहेको छ। 9 महिनासम्मको उच्च RSI level हामीले हेर्ने हो भने 91सम्म पुगेको थियो। यसरी हेर्दा अहिलेको 46 हुन आउँछ र त्यो चाहिँ यसको चाहिँ सेयर भ्यालु आगामी दिनमा बढ्ने सङ्केत यसले दिन्छ। त्यसै गरी MACD को अवस्था के छ? सेयरको 12 दिने एक्सपोनेन्सियल मुभिङ एभरेजबाट 26 दिने एक्सपोनेन्सियल मुभिङ एभरेजलाई घटाएर एमएसिडी लाइनको गणना गरिन्छ। यसमा दुई लाइनको क्रस ओभरका आधारमा किनबेचको सङ्केत आकलन गरिन्छ। यदि एमएसिडी लाइनले सिग्नल लाइनलाई तलबाट काटेर माथि गएको छ भने खरिद सङ्केत जनाउँछ भने, यसै गरी एमएसिडी लाइनले सिग्नल लाइनलाई माथिबाट काटेर तलतिरको दिशा तय गर्छ भने सेल सिग्नल जनाउँछ। यसमा रातो लाइनले सिग्नल लाइन जनाउँछ भने निलो लाइनले एमएसिडी लाइन जनाउँछ। अहिले एनआइसी एसियामा निलो एमएसिडी लाइनले रातो सिग्नल लाइनलाई तलबाट क्रस ओभर गरेको अवस्था छ। यसले के जनाउँछ भने अब छिट्टै प्राइसमा बुलिस मुभ आउँछ भन्ने कुराको सङ्केत यसले गर्दछ। त्यसै गरी अर्को हामी बोलिङ्गर ब्यान्ड्स हेरौँ। बोलिङ्गर ब्यान्डमा तिनवटा लाइनहरू हुन्छन्, उपल्लो, तल्लो र बिचको। बिचको लाइन 20 दिनको सिम्पल मुभिङ एभरेज हुन्छ भने यसैको स्ट्यान्डर्ड डेभिएसनका आधारमा माथिल्लो र तल्लो ब्यान्डहरू निर्धारण हुन्छ। यो सूचकले सेयरको प्राइस उच्च छ, मध्य छ वा तल्लो लेभलमा छ भन्ने कुरा छुट्याउन मद्दत गर्छ। तर बोलिङ्गर ब्यान्डलाई मात्र आधार मानेर ट्रेडिङ निर्णय लिने सल्लाह हामी दिँदैनौँ। यससँग अरू सूचक, अरू इन्डिकेटरहरू पनि प्रयोग गरेर ट्रेडिङ सेटअप गर्न सकिन्छ। जब मूल्यले माथिल्लो ब्यान्डलाई छुन्छ तब मूल्यमा करेक्सन आउने सम्भावना बढी हुन्छ भने जब मूल्यले तल्लो ब्यान्डलाई छुन्छ तब प्राइस अप हुने सम्भावना बढी हुन्छ। अहिले एनआइसी एसियाको प्राइस बोलिङ्गर ब्यान्डको ठिक मध्य भागमा रहेको छ र आगामी दिनको चाहिँ प्राइस मुभमेन्टले सेयर भ्यालु कता जान्छ भनेर हामी त्यसपछि तय गर्न सकिन्छ। त्यसपछि सपोर्ट र रेसिस्टेन्सको अवस्था के छ? अहिले एनआइसी एसियाको प्राइस 872मा रहेको छ र यो भनेको एउटा सपोर्ट पोइन्ट पनि हो, राम्रो सपोर्ट पोइन्ट हो र यो पोइन्टलाई चाहिँ सपोर्ट मान्यो भने यसपछिको यसको रेसिस्टेन्स अथवा अवरोध 908मा रहेको छ। यसरी प्राविधिक विश्लेषणका आधारमा हेर्ने हो भने पनि एनआइसी एसियामा अब हामीले छिट्टै नै बुलिस मुभ हामीले देख्न सक्छौँ। यसै दर्शकबिन्दुहरू, आज हामी तपाईँहरूलाई एनआइसी एसिया र one of the strongest bank in नेपालको बारेमा आधारभूत र प्राविधिक विश्लेषण गऱ्यौँ। आशा चाहिँ यहाँहरूलाई मन पऱ्यो होला यो भिडियो। मन परेछ भने लाइक, सेयर, सब्सक्राइब गर्न सक्नुहुन्छ र आगामी दिनमा हामी यस्तै यस्तै भिडियोहरू बनाउने छौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार।